नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। भेडाहिटी घटना, इन्द्रचोकमा क्याफे चलाउने युवकले बनाएका थिए लुट्ने योजना। रविको सम्बोधन, पुराना दलको त्यागलाई सम्मान, आफ्ना सांसदलाई स्टन्टबाजी नगर्न चेतावनी। चितवनमा विवाहको भोज खाँदा 93 जना बिरामी। राष्ट्रिय स्वाधीनता इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुग्यो पुष्पकमल दाहाल प्रचण्ड। जङ्गली च्याउ खाँदा 11 जना बिरामी। ममाथि हतियार चलाइदिनुस् रवि लामिछाने। वेबसाइट ह्याक गरेर ठेक्का कब्जा गर्ने विक्रम पाण्डेसहित 22 जना विरुद्ध मुद्दा दायर। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र गुमनाम एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कायमको काम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसका दिन दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। पार्टीका सांसदहरूको दुई दिने प्रशिक्षण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले प्रधान न्यायाधीश सिफारिसमा भएको टीका टिप्पणीबारे मल्लले दिएको अभिव्यक्तिमा लामिछानेले आपत्ति जनाएका हुन्। प्रधान न्यायाधीश सिफारिस परम्पराभन्दा बाहिर गयो, असंवैधानिक भनियो। लामिछानेले भने, कसरी 6-6 जना सिफारिस गरियो र 6 जनाको साटो वरिष्ठतम हुने भनिएको भए सोझै हुने थियो नि, संवैधानिक परिषदको पनि आवश्यकता नै पर्ने थिएन। उनले प्रधान न्यायाधीश सिफारिसमा परम्परा लुकाइएको भन्दै परम्परा नभएको भए आज पनि भागभण्डाको छलफल चलिरहेको हुन सक्ने बताएका छन्। दुई तिहाई केही किन नहोस्, डर र प्रभावमा न्याय सम्भव छैन भन्दै सभापति लामिछानेले आफूमाथि रिस पोख्नेहरूलाई चुनौती पनि दिए। मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन त्यहीँ छ, चलाइदिनुस् हतियार, लामिछानेले भने। आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भनेर गर्नुपर्दछ, कागजमा बन्दी न्याय नहोस्। लामिछानेले न्यायका विषयमा अनेक टिप्पणी गरेर जगसाई नगर्न पनि आग्रह गरेका छन्। उनले सुकुम्बासीका सवालमा पनि आफूले अहिले पनि छाती थपिरहेको भन्दै भूमिहीनले अधिकार नपाउँदासम्म छाती नहट्याउने बताएका छन्। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 4 धर्मचोक स्थित चौतारी पार्टी प्यालेसमा आयोजित विवाहको भोज खाएपछि फुड प्राइजेनिट भई बिरामी हुनेहरूको सङ्ख्या 93 पुगेको छ। तीमध्ये हाल 50 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यही वैशाख 23 गते भोज खाएकाहरू बिरामी हुन थालेका हुन्। बिरामीको भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्समा उपचार भइरहेको छ। केहीको काठमाडौँको निजामती कर्मचारी सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत स्वास्थ्य संस्थामा उपचार भइरहेको उनले जानकारी दिए। हालसम्म बिरामी भएका 93 जना मध्ये 50 जना उपचाररत रहेको छन्। 2 जनाको सघन उपचार कक्षमा राखेर उपचार गरिएकोमा अवस्थामा सुधार आएपछि वार्डमा सारिएको छ। बिरामी सबैको अवस्था खतरा मुक्त रहेको जानकारी प्राप्त भएको छ, प्रहरी उपरीक्षक पुरीले भने। घटनापछि पार्टी प्यालेसका 2 जनालाई नियन्त्रणमा लिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले यस सम्बन्धी थप अध्ययन गर्ने प्रहरी उपरीक्षक पुरीले जानकारी दिएछन्। डिभिजन कार्यालय प्रमुख प्रमोद चन्द पौडेलले चिकित्सकहरूले विषाक्त खानाका कारण बिरामी भएको मौखिक रूपमा जनाएको र बाँकी विषयमा आफूहरूले अनुसन्धान गर्ने बताएका छन्। बिरामीमा उच्च रक्तचाप, कडा ज्वरो र पखालाको लक्षण देखिएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइट अनधिकृत पहुँच बनाएर ठेक्काको विवरण हेरफेर गरेको आरोपमा निर्माण व्यवसायीसहित 22 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डेसहित 22 जनालाई प्रतिवादी कायम गरिएको छ। प्रतिवादी कायम गरिएकोमा दिवाकर देउजा, भरत धामी, सोली थुक्का निर्माण सेवाका सञ्चालक सञ्जय भट्ट, कटुवा कन्स्ट्रक्सनका सञ्चालक सागर कटुवाल, काठमाडौँ 33 घर भएका भास्करराज अर्याल, गीताञ्जली कन्स्ट्रक्सन दुबई प्रणालीका जीवन कुमार दास, शिवास निर्माण सेवाका सञ्चालक अनिल श्रेष्ठ, भिसान कन्स्ट्रक्सनका प्रणालीका टङ्क कुमार श्रेष्ठ र चपुर निर्माण सेवाका अमृत बोहरालाई प्रतिवादी कायम गरिएको छ। त्यस्तै दर्शकवृन्द, जङ्गली च्याउ खाएर एकै परिवारका 11 जना बिरामी परेका छन्। बरादशी गाउँपालिका 2 बट्टाबारीका तेजबहादुर खवासको परिवारको आज बिहानको खानामा जङ्गली च्याउको परिकार बनाएर खाँदा बिरामी परेका हुन्। जङ्गलबाट ल्याइएको च्याउ पकाएर खाएपछि परिवार सबै सदस्यमा स्वास्थ्य समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। उनका अनुसार 50 वर्षीय कमलमाया खवास, 31 वर्षीय दिल्ली खवास, 20 वर्षीय अनिता खवाससहित 8 जना बालबालिकाका बिरामी परेका छन्। बिरामीलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएकोमा प्रारम्भिक उपचारपछि 9 जनालाई दमक स्थित बाल अस्पतालमा थप उपचारको लागि पठाइएको खड्काले जानकारी दिए। उनका अनुसार बिरामी मध्ये 2 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको छ। यसैबीच प्रहरीले जङ्गली स्याउ सेवन गर्दा विषाक्त हुने र स्वास्थ्य समस्याको जोखिम रहने भएकाले पहिचान नभएका च्याउ नखान सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको भेडा सिंह स्थित चाँदी पसलमा पिस्तोल देखाएर लुट्न खोज्ने समूहका दुईजनालाई पसलमा काम गर्न सजिना शाक्यले प्रतिकार गरेर भगाइन्। वैशाख 17 मा बबिता रोनियाले सञ्चालन गरेको नैना एन्ड इशान ज्वेलरी पसलमा प्रवेश गरेर लुट्न खोज्नेहरूले पिस्तोल देखाउँदा पनि शाक्यले उच्च साहसका साथ प्रतिकार गरेकी हुन्। आइजिपी दानबहादुर कार्कीले काठमाडौँको बटुवा बस्दै आएकी सजिनालाई प्रहरी प्रधान कार्यालयमा बोलाएर सम्मान गरे। सम्मानपछि शाक्यले भनिन्, दुईजना चोर म काम गर्ने ठाउँमा लुट्न आए, मैले प्रतिकार गरेँ। सबैलाई भन्छु आँट गर्नुहोस्, साहस गर्नुहोस्। पसलमा प्रवेश गरेर सटर तान्दै पिस्तोल देखाउने दुईजना र बाहिर रेकी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। आरोपी पक्राउ परेका प्रहरीलाई सजिनाले धन्यवाद भनिन्। वैशाख 17मा भएको सो लुटको योजनाका इन्द्रचोक नजिकै क्याफे चलाउने युवक भएको खुलेको छ। इन्द्रचोकमा क्याफे सञ्चालन गर्दै आएका अरुण भुजेलले लुट्ने योजना बनाएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरीले भुजेल, ललितपुरको महालक्ष्मी नगरपालिका 6 घर भएका हरिकृष्ण महर्जन र विवेक राजबाहागलाई पक्राउ गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।